साथीहरू, स्वागत छ आजको यस श्रृङ्खलामा। आज मैले तपाईहरु सामु नेपाल विद्युत प्राधिकरणको यो जुन युजर आइडी पासवर्ड बिर्सिनुहुन्छ त्यसको लागि मैले श्रृङ्खला लिएर आएको छु। मेरो मतलब नेपाल विद्युत प्राधिकरणको अनलाइन जुन अकाउन्ट, जुन खाता बनाउनुहुन्छ त्यसको पासवर्ड बिर्सिनु भएको छ भने आजको यो भिडियो खास तपाईहरुको लागि हो। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ। त्यसभन्दा अगाडि च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् भन्दै लागौँ श्रृङ्खलातर्फ। साथीहरू, सर्वप्रथम नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा भिजिट गर्नुहोस्। भिजिट गरिसकेपछि त्यहाँनिर अनलाइन एप्लिकेसन हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको सामु करियरको पेज खुल्छ। करियरको पेज खोलिसकेपछि यहाँनिर तपाईको आइडी पासवर्ड थाहा छ भने यहाँनिर इमेल र यहाँनिर पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। यदि थाहा छैन, पासवर्ड बिर्सिनु भयो भने तपाईको लागि यहाँनिर फरगट पासवर्ड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँनिर इमेल एड्रेस राख्ने अप्सन आउँछ। यो इमेल एड्रेसमा तपाईले आइडी बनाउँदाखेरि जुन इमेल एड्रेस युज गर्नुभएको थियो त्यो नै यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले मेरो इमेल आइडी युज गर्छु। इमेल आइडी राखिसकेपछि सेन्ड पासवर्ड रिसेट लिङ्कमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको मेल चेक गर्नुहोला। यहाँनिर दिएको छ we have emailed your password reset link भनेको छ। सो अब हामीले आफ्नो जिमेल अकाउन्ट खोल्छौँ। खोलिसकेपछि यहाँनिर इनबक्समा हेर्नुहोला। इनबक्समा आएन भने तपाईले यहाँनिर अलिक तलतिर मोर अप्सन आउँछ, यसको छेउमा यहाँनिर स्प्याम भन्ने हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ स्प्याम, यसमा क्लिक गर्नुहोला। स्प्याममा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ NEA reset password भनेर यहाँ आएको छ। सो यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँनिर आएको छ हेर्नुहोस् रिसेट पासवर्डको अप्सन। सो यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि तपाईको सामु फेरि आयो करियरको पेज। यहाँनिर इमेल एड्रेस हाल्नुहोस्। इमेल एड्रेस राखिसकेपछि यहाँनिर अब नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। नयाँ पासवर्ड राख्नुहोस्। पासवर्ड राखिसकेपछि यहाँनिर रिसेट पासवर्डमा क्लिक गर्नुहोस्। रिसेट पासवर्डमा क्लिक गरिसकेपछि हेर्नुहोस् यहाँनिर पासवर्ड रिसेट भइसक्यो। तपाईले हेर्न सक्नुहुन्छ खुलिसक्यो मेरो पेज, मेरो ड्यासबोर्ड। सो साथीहरू, यति नै छ प्रोसेस। मलाई आशा छ तपाईहरूले पनि कम्प्लिट गर्नुभयो होला। अलराइट साथीहरू, श्रृङ्खला कस्तो लाग्यो? छोटो छ तर तपाईको लागि हेल्पफुल छ भन्ने आशाका साथ मैले यो श्रृङ्खला लिएको हुँ। भेटौँला यस्तै जानकारीमूलक नेक्स्ट एपिसोडमा। नमस्कार, शुभ दिन, फेरि भेटौँला।